सो 10 बज्न आँटेको पो रहेछ त यार। सो म 9:50 हुँदा चाहिँ अब बाटो लागिसकेँ। लगभग मेरो इलाम पुग्ने समय चाहिँ यहीँ सिद्धियो जस्तो लाग्छ लाग्न चाहिँ, तर पनि ठिकै छ। मेरो धेरै पहिलेदेखि सोच थियो, आइपुगेँ अझै। त्यसमा नि त्यो बन्दै गरेको उहरू चाहिँ संरचनाहरू चाहिँ हेर्न मन थियो, अब हेर्न पाइएन, कहाँ हो कता हो थाहा भएन। एक दुईवटा भएको साथीहरू पनि यार सबै भाउ खोजेर गाह्रो छ, फोन सोन उठाउँदैन, त्यही भएर धन्यवाद, thank you लप्रेकुटीलाई बाई बाई भन्दै लागेँ म चाहिँ ओह्राली। बाटो विकास राम्रो हुँदो रहेछ। अब यहाँदेखि चाहिँ कान्छी दोकान झरिन्छ अरे, ठिक छ, म त्यतै अगाडि बढेँ। सो यस्तै रहेछ ठाउँ चाहिँ। ए कान्छी दोकान त्यहाँ रहेछ नि त, थाहा भइसक्यो। हिँडेर चाहिँ अलिकति टाइम लाग्ने नै रहेछ है। ज्यान भन्ने ठाउँ चाहिँ यही हो। वाउ वाउ, म त हिमालको नजिक नजिक आए जस्तो लाग्न थाल्यो त यार। यहीँ देखिन्छ, जाउँ कि के हो उडेर। ल हेर, ल हेरौँ है हिमाल चाहिँ कतिको नजिकमा छौँ। यहीँ आइपुग्यो नि हौ हिमाल त यार। ल उडेर पुगिन्छ। पछि जाउँला हिमाल चाहिँ, अहिले चाहिँ म घरतिर लागेँ। यो कुम्भकर्ण हिमाल त जहीँदेखि पनि देखिन्छ कि हो यार, कस्तो दामी देखिरहेको छ। Oh my God, यो चाहिँ कान्छी दोकान झऱ्यो झऱ्यो नि यार, बाइक देखिनँ। यो ठाउँ चढिगयो नि माथिबाट हान्दै धान सिद्धिगयो। अहिलेसम्म एक्सिडेन्टहरू नपरेर होला, खासै खासै साह्रै डर लाग्छ हौ एक्सिडेन्टदेखि त। झन् परियो भने के हुने हो, नपऱ्यो नि यस्तो धुलो चाहिँ लास्टै रहेछ हौ। बिचमा चाहिँ नहुने रहेछ, देखिसकेँ मैले। बिचमा चाहिँ बत्ती गऱ्यो भने राम्रै हुन्छ नि त बाटो, त्यही भएर नि।
माथि साह्रो है। माथि गयो नि त हौ अनि। आउनु। आउनु आउनु, सिधा सिधा आउनु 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 आउनु। म चाहिँ पौवा आइपुग्न आँटेको छ अहिले चाहिँ। लगभग पौवा सुरु भयो कि सुरु त के हुन्छ। पौवाको चिसो चाहिँ यस्तो छ, पौवाको भ्यू चाहिँ दामी छ, चिसो हावाले गरेको पौवा त छोड्दैछु लागिसकेँ म पौवादेखि। त्यो देब्रे दाहिने टर्निङ चाहिँ अलिक गाह्रो पनि लाग्छ। गुम्बा डाँडा ठक्कै सरर तपाईँहरूलाई भ्यू देखाउँदै झर्ने नै छु। गजब यार, कहिले हामी चाहिँ यस्तो भकालो ला गइसक्यो बाइकमाटै भर पर्छ कि।
घरमा चाहिँ साथीहरू जय लक्ष्य। यो चाहिँ एकदम माथिमा छ, कालो भनेपछि। गाडी पनि आइसकेको छ। गाडी पनि आइसकेको छ। ल है गाइज, मामाको हात परिएन, लाग्यो। अब चाहिँ इलाम छिर्यो है गाइज। जहाँ पनि म त झुकझुक मात्रै भइबस्छ यार, घरि मामाको घरि बाटोको दिमाग खराब नि, कहिले सन्तुष्टि भएर हिँड्न पाइएन नि त। पौराली आँखा छुपेको आउँछु भन्न चाहिँ क्षणको माथि खेलेको वन पाखामा।
दिदी, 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 हेलो दिदी, के हो दिदी? हेलो दिदी, दिदी। अच्छा। नास्ता छ दाजु? नास्ता छ?
नास्ता छ अरे।
के के छ?
पूरी सब्जी।
ल। सो साथीहरू, मेरो चाहिँ मोबाइलको ब्याट्री पनि सिद्धियो। अब नेपालटार आइपुगेको छु। खाजा नास्ता गरेर मेरो यात्रालाई कन्टिन्यू गर्न चाहन्छु। धन्यवाद, फेरि भेटौँला नेक्स्ट भिडियोमा। अनि साथीहरू, भिडियो चाहिँ कस्तो भयो, सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिनुहोला कमेन्टमा।